बदामको सब्जी फर्स्ट टाइम टेस्ट गर्दैछौँ। डक्कु पत्ता। अहो, त्यही मात्र काम है, अरू छैन है त्यसको? हजुर हजुर। यो नुनले चाहिँ के काम गर्छ? यो नरिवलको वरिपरि हाल्नुभएको नुनले? ए ए। बिरुवालाई पुली भन्छ अनि यो ठुलो भइसकेको रुखलाई चाहिँ के भन्छ? गाछ? गाछ, हजुर। आसाममा सुपारीलाई तामुल भन्छ। चिया पुली है, कटिङ पुली। यसलाई कटिङ गरेर यसलाई बनाउने यस्तो बिरुवा। ए, कहाँ कहाँबाट? ए, नर्सरी है। यो चाहिँ नयाँ ठाउँमा लाउने कि भइरहेको ठाउँमा पनि लाउनुपर्छ यो? ए, यस्तो यस्तो नयाँ माटोलाई ए गरेर बनाएर लाउने है। यो चियाको बिरुवा, यसलाई आसाममा चिया पुली भनेर भनिन्छ। आसामिज नेपाली भाषामा बिरुवालाई पुली भनिन्छ आसाममा। यो सबै चियाको हाँगाहरू काटेर यसलाई यसरी रोपिन्छ, कटिङ गरेको हाँगालाई, अनि चियाको नयाँ बिरुवा तयार हुन्छ। यो गाछलाई के भन्छ अरे? यो लामो लामो पत्ता भएकोलाई, ठुल्ठुलो पत्ता भएकोलाई कोल है। हजुर, आसाममा केरालाई कोल भन्दो रहेछ। हजुर, ठाउँअनुसार फरक छ नि है भाषा। आसामिज नेपाली भाषामा केरालाई कोल भन्छ। आसामिजहरूले पनि कोल भन्छ होला त्यसो भए। कोल है। त्यसो भए आसामको नेपाली भाषामा आसामिज मिक्स छ कति है। हजुर।
हिन्दी भाषी मान्छेहरूले केला भन्छ।
हो, केला भन्छ है हिन्दी भाषीहरूले। आदिवासीहरूले के भन्छ?
आदिवासीहरूले कोलै भन्छ।
कोलै भन्छ है। हजुर।
केला जुन चाहिँ भन्छ नि, त्यो चाहिँ यहाँ आसामको भने केला भनेको गाली भनिदिएको।
ए।
गाली। आसामको आसामी केला प्रयोग गर्छ भने गाली दिँदाखेरि।
ए, केरा भन्यो भने चाहिँ
केरा भन्यो भने चाहिँ बुझ्दैन।
बुझ्दैन है, ठ्याक्कै बुझ्दैन।
केरा भन्यो भने चाहिँ केला भनेको जस्तो भयो।
ए ए, गाली गरेको जस्तो सोच्छ है।
गाली गरेको।
चिया बगानमा भएको यस्तो बोटहरूमा यहाँ मरिचहरू पनि लगाएर खेती गर्न सकिँदो रहेछ। यहाँ मरिच फलिरहेको छ, देखिन्छ होला सायद। यो सिँढी हो, तर यो मरिच टिप्नको लागि बनाएको सिँढी हो। मरिचको बोटमा माथिसम्म, मरिच भएको बोटमा माथिसम्म यसबाट जान सकिन्छ। आसामी भाषामा बोटलाई, रुखलाई गाछ भन्छ। गछ, गस, गस भन्छ, गस। यो सब्जी चाहिँ सोयाबिन अनि सानो सानो आलु, बदामी आलु पनि भन्छ यसलाई सिक्किमतिर। यहाँ आसाममा चाहिँ यसलाई फुल आलु भन्छ। अनि यो सँगै बदाम मिसाएको छ। यो काजु किसमिसको बदाम चाहिँ होइन, तर अर्को लोकल बदामको सब्जी फर्स्ट टाइम टेस्ट गर्दैछौँ।